गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कागतीको अचार बनाउँदैछौँ। त्यसको लागि चाहिँ पहिला साफ गर्ने प्रक्रियाहरू चल्दैछ। मम्मीले चाहिँ बाहिर लगाएको दागहरू खुर्केर अनि त्यसलाई चाहिँ एउटा कपडाले राम्रोसित पुसेर उता पास गर्दै हुनुहुन्छ। त्यो पास गरेकोलाई चाहिँ बुवाले मजाले काटेर भाँडामा हाल्दै हुनुहुन्छ है। हामीले चाहिँ जे होस् थुप्रै कागतीहरू लिएर आएको थियौँ, लगभग 2 बाटा जति थियो। त्यसमा चाहिँ बिचबिचमा मैले पनि भिडियो बनाउँदै अलिअलि पुस्दै सहयोग गर्दै गरिरहेको थिएँ है। अझै पनि काट्ने प्रक्रियाहरू चल्दैछ। काटेर अब लगभग सकियो। अब चाहिँ हामीले आगो बालिसकेका छौँ। आगो बालेर ती पतिलामा खरानी लाएर पतिला पनि बसालिसक्यौँ। अब यसमा चाहिँ सबै इन्ग्रिडियन्ट्सहरू जम्मा गर्दैछौँ। त्यसमा तपाईँले देख्न सक्नुहुन्छ खुदो, तेल, काटेको कागती अनि विभिन्न किसिमका मसलाहरू, छान्नी अनि झाजर। अनि सुरुमा चाहिँ बुवाले तेल खोल्नुभयो। तेल खोलेर भाँडामा हाल्नुभयो। भाँडामा हालेपछि तेललाई चाहिँ पहिला हामीले खर्यायौँ। खर्याइसकेपछि चाहिँ मेथी खोलेर बुवाले मेथी हाल्दै हुनुहुन्छ। अब यसमा मेथी खरिएपछि चाहिँ खुदो हाल्दै हुनुहुन्छ। खुदोलाई चाहिँ केही कसिङ्गरहरू होला भनेर हामीले चाहिँ छानेर हालेका थियौँ। अनि यसको खुदो उम्लिसकेपछि चाहिँ हामीले यो काटेको कागती हाल्दैछौँ है। काटेको कागती चाहिँ हाम्रो जे धेरै थियो, त्यही भएर पटक पटक गरेर हाल्दै चलाउँदै गलाउँदै यसरी हालिरहेका थियौँ है। नअटेर अझ अर्कोचोटि पनि हाल्नु परेको थियो, गलेर अनि टमारेर त्यसरी हालेका थियौँ। अब फाइनली बुवाले ढाकिसक्नुभयो। ढाकेपछि चाहिँ यता हामीले अखबारे खुर्सानी काट्दै थियौँ। खुर्सानी हाल्नको लागि अलिकति अलिअलि पिरो होस् न भनेर खुर्सानी पनि काट्दै हुनुहुन्छ बुवाले। फाइनली खुर्सानी काटेर भ्याएर लिएर गएर बुवाले हाल्दै हुनुहुन्छ। खुर्सानी हालेर फेरि बुवाले अब चलाउनुहुन्छ। ऊ चलाइ पनि हाल्नुभयो। अब एकैछिन चलाएर गलिसकेपछि यस्तो लुक्स देखिन्छ। त्यसमा चाहिँ बुवाले बेसार एड गर्दै हुनुहुन्छ। अनि बेसारपछि चाहिँ अझै गुलियो, खुदोको गुलियो कम भयो भनेर अलिकति चिनी थप्दै हुनुहुन्छ।